च्याप्टर 18, तपोवन। मैले अनामिकालाई छाडेँ। म छुट्टै कोठा भाडामा लिएर बस्न थालेँ। म आफैलाई थाहा थिएन कि मैले के गरिरहेको थिएँ वा मलाई मेरो जिन्दगीले कता लिएर गइरहेको थियो। जे होस्, मेरा लागि आफैलाई अध्ययन गर्ने समय भने मिलेको थियो। आसमाको सम्झनामा जति टुक्रिएको थिएँ त्योभन्दा हजार गुणा अनामिकासँग हुन नपाउँदा टुक्रिएको थिएँ। अनामिकालाई मैले टुक्र्याएँ भनेर त्यो वियोग र पछुतोमा टुक्रिएको थिएँ। मलाई समय चाहिएको थियो। मैले आसमालाई साँच्चै छोड्नुपर्ने स्थिति आएको थियो कि थिएन भनेर बोध गर्नुपर्ने थियो। मेरो सम्बन्ध अब आसमासँग हो वा अनामिकासँग, त्यसको निर्णय गर्नुपर्ने भएको थियो। न म त्यो निर्णय अनामिकाको साथमा बसेर गर्न सकिरहेको थिएँ, न त आसमासँग रहँदा। मसँग भावना भएरै अनामिकासँग रहँदा पनि आसमाको सम्झनाले मुटु खाइरह्यो। त्यही भएर त कठोर निर्णय लिएर म एक्लै बस्न थालेँ। यो बिग्रिएको सम्बन्धले मेरो जीवनका हरेक गतिविधिहरूलाई पूर्ण रूपमा ध्वस्त बनाइसकेको थियो। आसमाबाट अलग्गिएर मैले जीवनमा पखेटा लाएको बोध गरे पनि, अनामिकासँगको मिलनमा मैले भविष्य देखे पनि, आसमा मेरो कल्पनामा आएर मलाई तर्साइरहेपछि मेरो जीवन आसमासँग रहँदाको भन्दा अझ बढी घातक भइरहेको थियो। मलाई चिन्तन चाहिएको थियो, जीवनप्रतिको चाहिएको थियो योगा ध्यान। मलाई त जीवन बुझ्ने र यो सम्बन्धबाट सफा र नयाँ जीवन सुरुवात गर्ने जीवनको नयाँ अध्याय सुरु गर्नु थियो। यही क्रममा केही समय मलाई ओशो तपोवन जान मन लाग्यो, जहाँ मलाई शान्ति मिलोस् र मैले जीवनका हरेक प्रश्नका उत्तरहरू पाऊँ। मैले मेरो अस्तव्यस्त जीवनको भविष्यको टुङ्गो पाऊँ, उत्तर पाऊँ। मेरो जीवनको खुसी आसमासँग छ या अनामिकासँग, त्यसको अन्तिम निर्णय पाऊँ। म ओशो तपोवन गएँ। ओशो तपोवन पुगेपछि थाहा भयो त्यो साँच्चीकै ध्यानमा मग्न हुने ठाउँ रहेछ। त्यहाँ सबै प्रकारका मानिसहरू पुग्दा रहेछन्। कोही कोही केहीको खोजीमा भौतारिएका, कोही ध्यान र ज्ञानको लागि तिर्खाएका, कोही आफैलाई चिन्न खोजिरहेका, कोही थाहा नभएका कुराहरूको अनुभव बटुल्न हिँडेका, कोही चमत्कारिक अनुभव गर्न पुगेका। रिसोर्ट जस्तै ठाउँ थियो। सुन्दर प्रकृतिको काख, शान्त वातावरण, छेउमा कलकल बगिरहेको एउटा झरना थियो। मन नै प्रफुल्ल हुने, घरिघरि चराहरूको चिरबिर सुनिन्थ्यो, मधुर मलिन। सबै मानिसहरू उहाँ आफ्नै ध्यानमा मग्न र मस्त देखिन्थे। आश्रमभित्र म ध्यान गर्न थालेँ। झरनाको आवाज मेरो भावसँग मिसिन थाल्यो। मानौ त्यो खसिरहेको झरना मेरो शरीरको प्रत्येक अङ्गमा ठोकिरहेछ। मेरा प्रत्येक कोषहरूमा निरन्तर रूपमा झरना प्रवाह भइरहेछ। मेरा सम्पूर्ण शरीर नै झरनाभित्र विलय भए झैँ म झरनाकै एक रफ्तारमा बगिरहेछु। म भित्र चमत्कारिक भाव उत्पन्न भइरहेको थियो। त्यो झरना प्रेम बल बनेर म भित्र बगिरहेछ। म झरनाभित्र र झरना म भित्र बगिरहेको भान हुन्थ्यो। कुनै छटपटाहट थिएन म भित्र। मैले आफूलाई नियन्त्रणभन्दा बाहिर राखेर बग्न दिइरहेको थिएँ। आश्रमको गेटमै लेखिएको थियो, जुन कुरा तिमी चाहन्छौ त्यो प्राप्तिका लागि आफूलाई नियन्त्रणमा नराख, तब मात्र तिमीलाई अरू कुराले दुःख दिन छोडेर शान्ति मिल्नेछ। तब तिमी कुनै चिजको उच्चतम बिन्दुसम्म पुग्न खोज्छौ या पुग्छौ। मलाई झरनासँग मिसिँदा त्यस्तै अनुभव भइरहेको थियो, मानौ त्यो सहवासको उच्चतम बिन्दुभन्दा पनि उच्च अझ हो। जति बढी मैले आफूलाई नियन्त्रणभन्दा बाहिर छोडेर प्रकृतिको ताण्डवसँगै मैले मेरो ध्यानलाई ढालेँ, मैले म भित्रका असीमित पीरहरू बिस्तारै भुल्दै आएको आभास हुन थाल्यो। मैले अनामिकालाई घरि त्यही झरनाकै छेउमा पाउँथेँ, घरि उनी आफ्नो पछ्यौरी फुकाएर ध्यानमै नुहाइरहेको पाउँथेँ। यसरी प्रत्येक मेरा ध्यानहरूमा प्रकृतिसँग जोडिन अनामिका आउन थालिन्। मैले आसमासँगको सम्बन्धमा निक्लेर हिँड्नुपर्ने कारणहरू खोज्न थालेँ। कारणहरू खोतल्दै जाँदा बुझ्न थालेँ, आसमा र मेरो सम्बन्धले खुसीभन्दा पनि दुःख र पीडा बढी दिएको थियो। आसमाले जहिले म मात्र परिवर्तन भएको हेर्न चाहन्थिन् र त्यही मात्र पर्खेर बसिरहन्थिन्। उनले गरेको हरेक क्रियाकलापमा मेरा सकारात्मक प्रतिक्रियाहरूको मात्र अपेक्षा गरिरहन्थिन्। आसमाले आफूले गरेका सबै काम र निर्णयहरू सोह्रै आना ठिक मान्दै आइरहन्। उनका सोचमा चल्न नसक्ने म र उनका हरेक क्रियाकलापलाई सही मान्न नसक्ने म उनको आँखामा सधैँ तल परिरहेँ। अर्थात् एउटा आदर्श पति हुन म सकिनँ। आसमा र म बीच एकअर्कालाई भावनात्मक चोट पुर्याउने काम मात्रै भइरह्यो। मैले चाहेर पनि आसमाका भावनाहरूलाई सम्बोधन गर्न सकिनँ, जुन म उनीसँग सहमत हुन सक्दिनथेँ। आसमाले पनि मेरा प्राय भावनाहरूलाई सम्बोधन गर्न चाहिनन्। हामी दुवैको प्रयास एकदम न्यून रह्यो। हाम्रा मूल्य र मान्यताहरू सम्पूर्ण रूपमा फरक रहे। सम्बन्धमा हामी भन्ने अर्थ हराउँदै गयो र म भन्ने हाबी हुँदै गयो। राम्रो हुँदै जाला भन्ने हाम्रो विश्वासमा झन् झन् नराम्रो हुँदै आयो। मैले महसुस गरेँ, यिनै कारणहरू थिए आसमा र म बीचको सम्बन्ध बिग्रिनुमा। मैले छैटौँ दिन पनि म ओशो तपोवनभित्रै ध्यानमा मग्न थिएँ। सुन्दर युवतीहरू पनि उसै गरी कोही आश्रमभित्र कोही बाहिर प्रकृतिका डिलमा ध्यान गरिरहेका हुन्थे। एक्लै म आश्रम बाहिर निक्लेर एक्लै एउटा वृक्षको आडमा बसेर सानो बग्दै गरेको कुलोतिर फर्केर ध्यान गर्न लागेँ। प्रेमभन्दा ठुलो न ध्यान हो न केही नै हो। अनामिका मेरो ध्यानमा आइन् र मलाई भनिन्, प्रेम आफैमा ध्यान हो। तिम्रो भनाइको तात्पर्य के हो? मैले सोधेँ। मलाई लाग्दैन कि मैले तिमीलाई यो कुरा फेरि स्पष्ट बनाइराख्नुपर्छ। अनामिकाले भनिन्, मैले तिमीलाई गरेको प्रेम आफैमा ध्यान हो। भलै बगरमा गएर बालुवा उठाएर सतीदेवीले महादेवका लागि गरे जस्तो थिएन। मलाई थाहा छ अनामिका, मैले भने। उसो भए तिमीलाई यो तपोवनमा आएर ध्यान गर्नु किन आवश्यक थियो? अनामिकाले भनिन्, शान्तिका लागि, मेरो आफ्नै पिस अफ माइन्डका लागि हो।
के मैले तिमीलाई दिएको मायाले तिमीलाई पिस अफ माइन्ड दिन सकेन? मैले त्यसो भन्न कहाँ खोजेको हुँ र अनामिका? उसो भए के त? म जीवनका सबै अङ्गहरूलाई कसैको चेतना र प्रभावमा नपरी मेरो देह र आत्मालाई एक चित्त बनाएर जीवनका सारा बोझहरू फुकाएर प्रकृतिको आडमा ध्यान गर्न आएको, जसले मलाई मेरो जीवन र मेरो प्रेम बुझ्ने सामर्थ्य मिलोस्। जति बेला म तिमीसँग हुन्थेँ, तिमीसँग बोल्थेँ, मेरो देह र आत्मा प्रकृतिको सङ्गीत सुन्थेँ, चराचुरुङ्गीका चिरबिर सुन्थेँ, मयुरको ताण्डव देख्थेँ, कोपिलाहरू फुल बनी फक्रिन थाल्थे, पानी परेर आकाश खुल्ला हुन्थ्यो, मैलो हट्थ्यो, शरीरमा प्रेमको ऊर्जा भरिएर आउँथ्यो, जीवनमा वसन्त आएर रङ्गीन हुन्थ्यो, सुवासमय हुन्थ्यो। त्यो महसुस न मलाई कुनै ध्यानले दिन सक्छ, न तिमीसँगको शारीरिक सहवासले नै। मैले कहिले कल्पना पनि गर्न सक्दिनँ, अझै सकिरहेको छैन कि मेरो तिमीसँगको प्रेम तिमीले गरेको ध्यानभन्दा कुनै पनि अर्थमा ठुलो हुँदैन। अनामिकाका आँखाबाट आँसुका मूल फुटे। मेरो असहमति पटक्कै होइन तिम्रो भावसँग अनामिका। जब म तिमीसँग साथमा थिइनँ तब मेरो तिमीप्रतिको प्रेम पनि एउटा ध्यान थियो। तिमीलाई सम्झिँदैमा आँखाभरि सपनाहरू उठेर आउँथे, शरीरमा पखेटा लागेर आउँथे, फुलहरूको वृष्टि हुन्थ्यो धरतीमा। म तिम्रो छातीभित्र तिम्रो मुटुको आवाज सुन्थेँ। तर म तिमीसँग जब साथमा हुन थालेँ, मलाई आत्मासँगको सम्बन्धले हरेक रात ऐठन पार्न थाल्यो। मैले ठाने अब मेरो ध्यान तिमीलाई प्रेम गरेर होइन, तिम्रो प्रेमबाट छुटकारा लिएर कुनै फरक किसिमको ध्यान गरौँ, जहाँ म स्वतन्त्र रूपले मेरो सम्बन्धको मुद्दालाई टुङ्गो लाउन सक्छु। तिम्रो आफ्नो पीडाको बोध गर्न कुनै आश्रममा आएर ध्यान गर्न जरुरी छैन। तिमी मेरै साथमा रहेर पनि आफ्नो हृदयलाई एकचोटि सोध्न सक्थ्यौ कि तिम्रो पीडाको स्रोत के हो, कहाँबाट त्यो पीडा आयो, कसले दियो तिमीलाई त्यो पीडा, तिमी किन अनामिकासँग आयो? यस्तै प्रश्न सोध्ने हो तिमीले आफ्नो हृदयलाई। ध्यान भनेको त आफ्नो हृदयको भाव सुन्ने हो, तरङ्ग महसुस गर्ने हो। त्यसको लागि कुनै तपोवन धाइराख्नु पर्दैन। अनामिकाले व्याख्या गरिन्। तिम्रो तर्कलाई अस्वीकार गर्न सक्दिनँ मैले भने, तर व्यक्तिले प्राप्त गर्ने ज्ञान सबै एउटै हिसाबले हुन्छ भन्ने पनि त छैन। तिमीले भने जस्तो आफ्नो हृदयको आवाज सुन्न, मेरो पीडाको स्रोत खोज्न के मैले कोसिस नगरेको हुँ र? समय, काल, परिस्थिति व्यक्तिपछि फरक रहन्छ। तिमी जुन हिसाबले ध्यानलाई परिभाषित गर्छौ मेरो बुझाइ फरक हुन्छ। प्रेम ध्यान नै भए पनि कहिलेकाहीँ ध्यानलाई प्रेमबाट छुट्याएर हेर्नुपर्ने हुन्छ। कति बेला प्रेम ध्यान हुन सक्छ त कति बेला ध्यान प्रेम। यसलाई बुझ्ने छुट्टै एउटा निराकार ज्ञानको ब्रह्माण्ड हुन सक्छ। ठिकै छ, म तिम्रो ध्यान बिथोल्न अब आउने छैन, अनामिकाले भनिन्। आज मैले तिम्रो गहिरो ध्यानलाई बिगारिदिएँ, माफ पाऊँ। यदि तिमीलाई गरेको मेरो प्रेम तिम्रो ध्यानभन्दा ठुलो रहेछ भने तिम्रो ध्यान चाँडै नै समाप्त हुनेछ र तिमी मेरा ओठहरू चुम्न आइपुग्नेछौ। त्यसो भनेर अनामिका त्यहाँबाट हिँडिन्। त्यसपछि आकाशमा बादल मडारिएर आयो, कालो मैलो भयो, इन्द्रको आसन डगमगाए जस्तो विचलित भए जस्तै म देखियो। म ध्यानमै थिएँ। मेघ गर्जियो, बिजुली चम्कियो, एकैछिनमा मेघ गर्जनका साथ वर्षा भयो। यो एउटा भ्रम थियो। बिस्तारै मेरा आँखाहरू खुले हो र पर केही पुरुष र महिलाहरू ध्यान गरिरहेकै थिए। मैले ध्यान गरिरहेको दृश्य अगाडि एउटा डेथ जोन थियो। त्यहाँ मृत्युका यथार्थपरक बाणीहरू लेखिएका थिए। मलाई प्रेमको छिनोफानो गर्नु थियो। मेरो अगाडि अलि पर आफ्नो ढाड फर्काएर केस छोडेर पछाडिबाट हेर्दा पनि राम्रो आकारको जिउडाल देखेकी अधवैँसी युवती ध्यान गरिरहेकी देखिन्थिन्। उनी हिमालतिर फर्किएकी थिइन्, हिमाल उनीतिर। त्यसै गरी छङ छङ झरनाको आवाज मैले सुनिरहेको थिएँ। छेउबाट कुलो बगिरहेकै थियो। पर कुनामा ध्यानमा लीन एक पुरुष र एक महिला एकअर्कालाई चुम्बन गरिरहेका थिए। त्यति बेला पो अनामिकाले मेरो ध्यानमा भनेको कुरा मैले सम्झेँ, प्रेम ध्यानभन्दा ठुलो हुन्छ।